साथीहरू नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हाम्रो टोली हेर्नुहोस् त डोका डाला बोकेर लेखतिर। अब फागुन महिना लाग्यो, फागुन महिना लागिसकेपछि अब जिउलाबाट लेकतिर जाने चलन छ हाम्रो गाउँठाउँमा। हामी चाहिँ लेकतिर उकालो लागिसक्यौँ। गोठपात सर्यो क्या, गोठपात भन्नाले गोठै त सर्दैन, बाख्रा कोइखा भैँसी गोखा गाई गोरु अब लेखतिर जाने। अबदेखि पछि चैत वैशाख जेठमा काफल साफल पाक त्यो खिच्दा खिच्दा अब भएन। हाम्रो टोली बाख्रा बाख्रा यसरी छन्, गोठाला यसरी हिँड्दैछौँ हामी लेखतिर। फागुन लाग्यो। मने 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 पुरै पुरै बाटो हिँड्दा हिँड्दा यस्तो हिँड हिँड हिँड। ओ साथी माथि छन्, हिँड हिँड, आइज आइज आ। धौ मानेन पछि बसे टोलीहरू धौ मान्ने ल्याऊ, आइज आऊ आऊ आऊ। अरू टोली परेर गयो कि, आइज आऊ आइज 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 आइज। बिस्तारै हिँड, मलाई पनि धौ भयो तँलाई पनि धौ भयो, बिस्तारै हिँड है। ऊ धौ नमान्यो त्यो बाख्राको बगालमाथि गइसक्यो। हामी गोरु दुई बाख्रा र म चाहिँ धौ धौले पछि हिँड्दैछु। गाउँघरको घोरेटो बाटो भन्थ्यौँ, गाई बाख्रा हिँड्ने बाटो। अब चाहिँ त्यति माथि रोड भेटिन्छ। आइज आइज आ आ आऊ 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 बिस्तारै आऊ, धौ भइगयो आऊ हो आऊ बिस्तारै आयो है, धौ आऊ आइज। गाउँ पुग्न अझै बाँकी छ। ओ तल ट्या ट्या गर्छन् धौ मान्न बिचरा, पुरै थकाइमा लागिसक्यो मानिसक्यो बाख्राले। एउटा बाख्रा चाहिँ ब्याउने छ, त्यही भएर पनि धौ माने होला बिचरा, गाह्रो छ। म त आऊ बिस्तारै आऊ। यस्तो धौ छ पुरै खायो उसले, गर्मीले खायो भन्ने हो कि केले खायो भन्ने हो। अहिले त गर्मी भयो धौ भयो। आइज आइज आ। अहिले त बाख्रा अघि हो क्या, अहिले त बाख्रा चाहिँ पछि भएन, त्यहाँ त्यहाँ टुट्यो गर्छ। आ आऊ आ ऊ तल छ। आइज आइज म बाटो आउँछु आइज। उकालो लागिसकेपछि धौले खायो, अन्त ठार्रै छ। अब चाहिँ रोड खनेको भेटिन भेटिन लाग्यो। अब कति बेर भेटिन्छ रोड। रोड भेटिया पनि हिँड्न चाहिँ अझै धेरै छ। धौले खायो साथीहरू, रोड भेटिन भेटिन लाग्यो, भेट्यो रोड। यस्तो छ, केही नै हिँड्ने भएन। तल छ न अझ, बल्लै रोड भेट्यो। बल्ल छन् जा म ल्याइन होला क्या। बल्ल रोड भेट्यो। रोड भेटिसकेपछि पनि अझै छ, आएनन् बाख्रा, कसरी यहाँ बाख्रा कतिखेर आउनु, पुरै यस्तो रहेछ। आइज आऊ आऊ आइज आऊ, धौमाने रहेछ आऊ। यस्तो छ हाम्रो गाउँ बस्ती जङ्गल। गोठाला जाँदा लागेको माया, काठमाडौँ जाँदा भुलेको, पोखरा जाँदा लागेको माया, काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु। गीत पनि कस्तो शब्द गीत गाउनु बिर्सेले। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको के कुरा परिश्रम ठुलो छ, भाग्यको के कुरा परिश्रम ठुलो छ। यस्तै छ गाउँघरमा। उता उमा उकाली ओह्राली नगरेसम्म खाना पनि पाइन्न, के गर्नु।
पेट भर्नको लागि उकाली ओह्राली गर्नै पर्छ। आइज क्या किन आऊ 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 हिँडी आइज आऊ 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 मने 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 आऊ आऊ अरू बगाल गयो क्या अझ ढिलो ढिलो गर्ने आऊ मने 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 आइज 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 आऊ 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 आऊ। धुलो पनि भन्दिन हिलो पनि भन्दिन उकाली र ओह्राली गरिरहनु पर्छ भने जस्तै गरी साथीहरू उकाली ओह्राली गर्नुपर्छ हाम्रो गाउँठाउँमा। यस्तै हो, डोका नाम्ला बोक्ने उकाली ओह्राली पनि गर्ने यस्तै छ। त्यस्तो मोर बनाएर छन्। आइज बल्ल रोडमा पुग्यो। आऊ हो बिस्तारै आऊ, मलाई पनि धोबा हा, तिमीहरू पनि बिस्तारै आऊ है। आइज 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 आऊ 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 छिटो छिटो आउनु बस हो आऊ धोमानेले आऊ आइज। माथि गाउँबाट चाहिँ जिउला यसरी भेरी हेर्दाखेरि माथिबाट यस्तो देखिन्छ स्कुल खेतहरू यस्तो छ। अब चाहिँ गाउँमा गुराँस फुल्ने चैत वैशाखदेखि काफल खाने त साथीहरू यस्तै छ गाउँले जिन्दगी। बाख्रा हो धमान तल बस्यो न्याउलो कुथुर्को बास्छन्। आऊ आइज मने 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 आऊ आ आ आऊ छिटो छिटो आऊ छिटो आऊ आऊ आ आ अर्को कहाँ गयो आ ल ल ल आइज मने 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 आऊ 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 आइज। न्याउला कुथुर्का अरू बाख्राको टोली हिँडिसक्यो अगाडि। अब रोटै हिँडाले पनि धोमा ल्याएन। न्याउला कुथुर्का कसरी बास्छन्। न्याउली चरीको धुनसँगै उकालोमा गाउँमा लेकमा जानुको मजा बेग्लै हुँदो रहेछ। कुथुर्काहरू कसरी बास्छ न्याउलो कुथुर्का न्याउ न्याउली न्याउली बास्छ। अब चाहिँ काफल खाने यता रुवाले पनि माऱ्यो चिसाले। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। हिँड्दा हिँड्दा हाम्रो गाउँदेखि माथिको जङ्गल काफल चोर्ता खाने जङ्गल त्यही हो। अझ गाउँ चाहिँ अहिले देखिन्छ भेटिन्छ जङ्गल चाहिँ त्यही हो। बाख्रा बल्लै पुग्यो। गाउँमा आएर यसरी डाले घाँस बाख्रालाई काट्ने, यसरी घाँस खुवाउन अनि यस्तो भुइँमा हरियो दुबो पलाउँछ, दुबो खुवाउन यसरी आउने चलन छ। मान्छेहरू त यसरी काफल फल्याउँछ, काफल खाने। काफल त अहिले धेरै फल्याएको छैन क्या छ। यसरी डाले घाँस खुवाउने बाख्रालाई। पैँयो पलाउन लाग्यो यसरी पैँयो कस्तो दामीहरू पलाउन लाग्यो। पैँयो पलाउँदै आइज आइज आऊ। अरू डाले घाँस परे पहिले हालिसक्छन् बाख्रालाई, गोरुलाई, भैँसीलाई। यो गिठो चिउराहरू तिन राखेर पछि चैत वैशाख जेठमा हाल्ने क्या साथीहरू बाख्रालाई डाले घाँस। अनि यो के भन्छ नि यसको नाम निगालीको घाँस पनि हाम्रो ठाउँमा हाल्ने चलन छ। तपाईँहरूको ठाउँमा छ कि छैन? हामी निगालीको घाँस पनि राख्छौँ। त्यस्तै छ दाउराको चट्टा पहिले डालिया घुइँयाला दाउराभरि बनाउने किन। गाउँको जग्गा भेटिन भेटिन लाग्यो। यो चाहिँ तोरी लगाएको जग्गा होला, तोरी लगाएर यसरी जोतिरहेछन् छ। कोहीले त मसुर लगाछन्, कोहीले जौ। यस्तो छ हाम्रो गाउँको बारी, कति रमाइलो छ हो गाउँको बारी जग्गा बल्ल बल्ल भेटिन लागेको छ। यस्तो राम्रो छ या, यस्ता राम्रो गाउँ छन्। तर मसुर चाहिँ के भन्छ बाँदरले चाहिँ खान्छ। कुरो चार्जर खान्छ बाँदर कति लाग्छ क्या यो बाँदरले त बनायो होला त, न त कस्तो राम्रो छ नि गाउँ त। क्या यो बाँदरले त बनाएको न त राम्रो छ। बनायो बनायो। यो चाहिँ आरू फुल यस्तो दामी, अलि पछि राख्नुलाई डाले घाँस त दामी गरिरहेको छ, यस्तो राम्रो छ गाउँ त गाउँ हो, के गर्नु, यति सुन्दर छ ठाउँ। हाम्रो गाउँमा यसरी दिदीबहिनी पनि के कम बन्चरोले यस्तो दाउरा च्यात्दै हेर्नुहोस् त, हेर महिला पनि के कम यसरी बन्चरोले दाउरा च्यात्ने, सबै कुरा पुरुषमा मात्र भर परेर हुन्छ। हेर्नुहोस् त यसरी दाउरा च्यात्नाले के खा दाउरा त्यो ऊ छैन चाम्रो क्या हो उखो कि भन्छु क्या त्यो चिउरो अमराइ हो, अमराइ त चाम्रो हुन्न र जाग्ता रहेछन् बाबा जे मान्छ लज्जा है साधन आएर क्या। हाम्रो काबल खाने बन्ने हेर्नुहोस् त कति कालो छ, रमाइलो छ देख्यो, न्याउला कुथुर्का बास्ने यति रमाइलो छ हाम्रो ठाउँ पुरै। अबदेखि त न्याउला कुथुर्का बास्ने गाउँ भनेको गाउँै हो, यति रमाइलो छ, यस्तो छ कि सुन्दर छ। न्याउला कुथुर्का कस्तो बास्छ, यस्तो रमाइलो ठाउँ छ। पहिला बारीमा यस्तो बाली हुन्थ्यो, अब त केही न सब बाँधे। अब गाउँ भेटिन भेटिन लाग्यो। हेर्नुहोस् हाम्रो गाउँ यति सुन्दर छ, यस्तो रमाइलो छ, पुरै पुरै छोरो, यस्तो रमाइलो गाउँ हेर्नुहोस् त, यति रमाइलो गाउँलाई, यस्तो रमाइलो गाउँलाई छोडेर मान्छे त तल तातो हावापानी खोलामा बस्न चाहन्छ, मन पराउँछन् बस्नलाई, के गर्नु। आइजाऊ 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 आऊ, छोटो बाटो पुरानो बाटो, आऊ आऊ छिट्टो आऊ, गइगयो साथीहरू। बल्लै पुगियो गाउँमा, गाउँभित्र पसेमा। ओहो यस्तो छ गाउँ, भूकम्पले यस्तै भत्काइदिएपछि आधा घर उधारेको छैन त्यस्तो छ, पानी पुरै छर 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 हुनेछ, दाउराको रेल। गाउँमा बल्लै पसेँ, भूकम्पले यस्तो भत्कायो घर। आऊ आऊ आऊ, गाउँमा अझै पनि बस्ने चलन छ। गाउँ यति सुन्दर छ, ठुल्ठुला घर छन्, तर गाउँमा कोही पनि छैन मान्छे, सब जिउलातिर कोही कतै कोही कतै, गाउँमा चाहिँ मान्छे छैन। ल आऊ, अब गाउँमा पनि पसिसक्यौँ। गाउँमा पस्यो भनेर बाख्रा मजाले हिँड्यो यसरी, यसरी सिस्नो झार जङ्गल जग्गा छ क्या। गाउँमा कोही नभएन, मान्छे नबस्ने भएन, पुरै झार जङ्गल यस्तो छ, पुरै ठाउँै यस्तो झार जङ्गल छ हेर्नुहोस् त। आऊ आऊ आ आ, यस्तो छ। बलै बलै पुगियो गाउँमा चाहिँ। त्यही नत्र पहिला कति रमाइलो थियो ठाउँ, त्यो सुन्दर ठाउँ, सुन्दर गाउँ। बल्लै पुग्नु लाग्यो। मान्छे नबस्ने सिस्नो भराउनु हुन्छ नि, त्यस्तै सिस्नो पुरै खोलाइन घरै त यस्तो डर लाग्छ, घर कस्तो गाउँ कस्तो माया मारे मारे के गर्नु, यस्तै छ, यस्तै छ जिन्दगी। गोरु चाहिँ पहिल्यै पुग्यो, हामी घुम्दै घुम्दै पहिला पुग्यौँ, बल्लै पुग्यो घरमा। डोको पनि बस्यो, बाख्रा अघि पुग्यो अनि दुईवटा वा तिनवटा बाख्रा मात्रै लाग्यो। ए बोल्दा त अघि मै पुगेँ बसेको छ। क्या त्यो भुङमा भत्काएर आयो?